नमस्कार, स्वागत छ। हामी आज यो विवाह पञ्चमी हामी कहाँ आउँदैछ, यो विवाह पञ्चमीको दिनमा विवाह गर्नका लागि कतिपय स्थितिमा कुनै कुनै गुरुहरूले काहीँ काहीँ यो साइत हेर्नु पर्दैन भन्ने गरेको पाउँछौँ, तर त्यो गल्ती कुरा हो। किन यो कुराकानी राख्न गइरहेका छौँ? हरेक साहित्यहरू व्यक्तिपरक साहित्य छुट्टै हुन्छन्। हामीले भन्छौँ नि, मेरा लागि यो काम गर्न जुर्छ कि जुर्दैन हो, समग्रतामा त्यहाँ लेखिएको हुन्छ, पञ्चाङ्गमा समग्रतामा सबैलाई दिइएको हुन्छ। तर हामी हरेक वर्ष त्यो समग्रतामा मात्रै केन्द्रित रहँदैनौँ कि मेरा लागि यो वर्ष, यो महिना, यो साल विवाह गर्न अथवा अन्य कुनै पुण्यकर्म गर्न साइज जुर्छ कि जुर्दैन, यो एउटा आधार। अनि अर्को आधार रहन्छ पञ्चाङ्ग निर्णायक समिति नेपालको आधिकारिक संस्था हो, नेपाल सरकारबाट अधिकार प्रदत्त संस्था हो र त्यो संस्थाले नेपाल पञ्चाङ्ग निर्णायक समितिले स्वीकृति दिएका पञ्चाङ्गहरू जुन हामी कहाँ बजारमा आउँछन् ती पञ्चाङ्गहरूमा साहित्यका बारेमा खुलस्त लेखिएको हुन्छ कि यो वर्ष, यो महिना, यो यो गतेमा यो यो साहित्य जुरेको छ भनेर। अब त्यो साहित्यहरू निकाल्ने क्रममा एकजना गुरुले एक्लै बसेर खोजेको होइन, यो साहित्य साह्रै धेरै नै गुरुहरूले, धेरै नै विद्वानहरूले खोज्नु भएको साहित्य हो। त्यस अन्तर्गतमा हामी हेर्ने हो भने जस्तो चाडपर्व निर्णय गर्ने क्रममा सहभागी हुने गुरुहरूमा आमन्त्रित विज्ञहरूका अतिरिक्त समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम अनि सदस्यहरू प्राध्यापक डाक्टर साम्बराज आचार्य, प्राध्यापक दिनेशराज पन्त, डाक्टर जगमान गुरुङ, ज्योतिष डाक्टर खिलनाथ वास्ताकोटी, ज्योतिष कीर्तिमदन जोशी, ज्योतिष विद्याकुमारी वज्राचार्य, सदस्य सचिव पञ्चाङ्ग प्रणेता ज्योतिष पण्डित सूर्यप्रसाद ढुङ्गेल तथा पञ्चाङ्ग निर्माताहरू अन्य श्री सूर्यनाथ पन्त, ज्योतिष पण्डित विश्वराम शर्मा सापकोटा, श्री मुरारी राज पाण्डे, ज्योतिष पण्डित पद्मनाभ त्रिपाठी, ज्योतिष डिलीराम जोशी, ज्योतिष दिव्यपुरुष ढकाल, डाक्टर लोकराज पौड्याल, ज्योतिष शशिधर जोशी, ज्योतिष दामोदर जोशी, श्री श्रीकेश कौशिक, दैवज्ञ कीर्ति किरण जोशी र दैवज्ञ सिद्धिलक्ष्मी व्यञ्जनकार हुनुहुन्छ भनेर हरेक पञ्चाङ्गको सबभन्दा सुरुमा लेखिएको हुन्छ। अब नेपालबाट आधिकारिक रूपमा स्वीकृति प्राप्त पञ्चाङ्गहरूमा लेखिएको साहित्यमा यी विद्वानहरूले छलफल गरेर संस्कृति के छ, तिथि के छ, बार के छ, योग के छ, करण के छ, अयन के छ, यी सबै कुरालाई, महिना के छ, यी सबै कुरालाई केलाएर दिइएको साहित्य हुन्छ। यो साहित्यभन्दा भिन्न हामी जानु भनेको गल्ती कुरा हो एउटा। अर्को कुरा, रामचन्द्रका लागि त्रेतायुगमा विवाहका लागि हेरिएको साहित्य, देवताले त्यो बेलामा विवाह गर्नुभयो भन्दैमा देवम भजेत नैव चरेत यसरी बताइन्छ। देवतालाई भजन गर्न सकिन्छ तर अनुसरण गर्न सकिँदैन। यस अर्थमा पनि विवाह पञ्चमीको दिनमा विवाह गर्नु युक्तिसङ्गत देखिँदैन। अर्को कुरा, त्यो बेलामा रामलाई हेरिएको साहित्य नै पो गल्ती थियो कि? किनभने हामीले अहिले कस्तो विवाह दोहोऱ्याउँदैछौँ, किनभने रामको विवाह त गल्तीपूर्ण ढङ्गमा गल्ती भएको रहेछ। रामको विवाह दाम्पत्य जीवन त राम्रो भएको होइन, श्रीमती छोड्नुपर्ने स्थिति हो। त्यही गल्ती कुरालाई हामीले दोहोऱ्याउन खोजेका हौँ। यस अर्थमा पनि त्यो गल्ती दोहोऱ्याउनु हुँदैन। अर्को कुरा, कहिलेकाहीँ विवाह पञ्चमी पुसमा पर्छ, पुसमा विवाह गर्ने, त्यो बेलामा पो सही थियो के थियो गरियो, अब अहिले हामीले यसरी गल्ती दोहोऱ्याउनु राम्रो हुँदैन। यी सबै कुरालाई विचार गरेर यी पनि केही केही आधिकारिक कुराहरू हुन्। त्यसअर्थमा त्यो बेलामा हेरिएको, रामलाई हेरिएको गल्तीपूर्ण साहित्यलाई अहिले हामीले दोहोऱ्याउनु भनेको राम्रो कुरा होइन। यस अर्थमा तपाईँका साथीभाइ, इष्टमित्र, नातागोता, छरछिमेक, नजिकमा रहेका सबै साथीहरूलाई यो कुरा सुनाइदिनुहोला कि विवाह पञ्चमी वा यस्ता दिनहरूमा ठुल्ठुला कर्महरू, विशेष विशेष कर्महरू, जीवनमा एकपटक गरिने कर्महरूमा हेलचेक्राइँ वर्षक नगरिदिनुहोला। साहित्यले के भन्ने गरिन्छ भने सामान्यतया अन्य दोषहरू छन् भने पनि साहित्यको दिनमा गरिएको विवाहले त्यो दोषलाई काट्न सक्छ।
हटाउन सक्छ, यसरी बताइन्छ। हो, पाश्चात्य जगतमा विवाह गर्नका लागि वा अन्य कुनै काज कर्म गर्नका लागि साहित नहरिएला, तर त्यहाँनिर 5वटा 6वटा विवाह गर्नका लागि सामान्य मानिन्छ। यस अर्थमा पनि हामी कहाँ साहित बढी नै महत्त्व रहेको हो। यस अर्थमा पनि हामी कहाँ बढी नै दाम्पत्य जीवनहरू बिग्रिने सम्भावना कम रहेका हुन्। यो पनि एउटा तथ्याङ्कले देखाएको छ। यी सबै कुरालाई विचार गरेर हामी तपाईँलाई हार्दिक अनुनय गर्छौँ, विनय गर्छौँ, आग्रह गर्छौँ, विनम्र अनुरोध गर्छौँ, यस किसिमका भ्रामक एक एकजनाले कसैले भने भन्दैमा आधिकारिक कुरा नेपाल देशको एउटा आधिकारिक संस्थाले लेखेको एउटा दस्तावेजभन्दा बाहिर गएर, पञ्चाङ्ग निर्णायक समितिले दिएको साहित्यभन्दा बाहिर गएर काजक्रियाहरू गर्नु वा यस किसिमका विवाह जस्ता ठुल्ठुला कामहरू गर्नु गलत कुरा हुन जान्छन्। यस अर्थमा सावधान रहनुहोला। बेलैमा यो सावधानीको कुराकानी राख्दै हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। अहिलेसम्म हाम्रो युट्युबमा सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद, छैन भने अब पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। तुलसी गुरु 9841405073 हाम्रो मोबाइल नम्बर पनि यही नै हो, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ अनि सँगसँगै आफ्नो आफन्तको चिना कुण्डली वास्तुहरू हेराउन सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद। आजलाई बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।